परिषदको सदस्य सचिवको औपचारिक जिम्मेवारी लिएको 14 महिना भए तापनि 10 महिना मात्रै मैले आफ्नो कार्य अवधि बिताएको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यो 10 महिनाको अवधिमा करिबन 2 महिना मैले पोखरामा बिताएको छु। त्यसैले म पोखराको हरेक मित्रहरूको अनुभूति मैले नजिकबाट निहालेको छु, सहकार्य गरेको छु। त्यसैले पनि मलाई पटक पटक पोखरा आउनका निमित्त तपाईँहरूले निम्तो गरिराख्नु भएको छ र म आइराखेको छु। 39 वर्ष पछाडि फेरि राष्ट्रिय खेलकुद यही पोखराको यही प्राङ्गणमा आयोजना गर्यो। त्यसको सम्भवका निमित्त तपाईँहरूको सहकार्य र साथ मेरा लागि निर्णायक शक्ति बन्यो, तर त्यसको नेतृत्व गर्ने सौभाग्य मैले पाएँ। यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण पोखरेली महानुभावहरूलाई म यो कार्यक्रमको अवसरमा हार्दिक कृतज्ञता एवं आभार पनि प्रकट गर्न चाहन्छु। राष्ट्रिय खेलकुद के समयमै हुन्छ वा तोकिएको समयमा फेरि गर्न सक्छ वा हरेक नेतृत्व आउँछ, समय तोक्छ, घोषणा गर्छ, तर कार्यान्वयन गर्दैन। यी र यस्ता थुप्रै प्रश्नहरू। चाडबाडको बीचमा के राष्ट्रिय खेलकुद हुन्छ, मौसमको प्रतिकूलताको बीचमा के राष्ट्रिय खेलकुद हुन्छ, दुईवटा निर्वाचनहरू, मुलुकका ठुलो ठुला निर्वाचनहरू, एउटा स्थानीय तहको र अर्को केन्द्र र प्रदेशको, दुईवटा निर्वाचनको बीचमा मध्य भागमा आएर के राष्ट्रिय खेलकुद सम्भव छ? यी र यस्ता प्रश्नहरूले निकै बजारमा स्थान पाएको थिए। ती सबै प्रश्नहरूको सकारात्मक जवाफ दिने नेपाली खेलकुद कर्मीहरू र यो गण्डकी प्रदेशको खेलकुद कर्मीहरू र खास गरिकन खेलकुदलाई माया गर्नुहुने तपाईँ पोखरेली महानुभावहरूलाई यो कार्यक्रमको यो स्टेजबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँकै साथले नौ राष्ट्रिय खेलकुद सम्पन्न भयो, जसले केही इतिहासका नयाँ राष्ट्रिय खेलकुदका नयाँ मानकहरूलाई स्थापित गर्यो र यसले 10औं राष्ट्रिय खेलकुदका लागि एउटा मिति घोषणा गरेर गयो कि अब राष्ट्रिय खेलकुदको मिति नजिकै गएर होइन, जब एउटा राष्ट्रिय खेलकुद सकिन्छ त्यही दिन अर्को राष्ट्रिय खेलकुदको मिति घोषणा गर्नुपर्छ भन्ने कुराको नजिर पोखराको नौ राष्ट्रिय खेलकुदले स्थापित गर्यो। यो स्थापित गर्ने तपाईँहरूको हौसला र सद्भावप्रति म सदैव नमन गर्न चाहन्छु। र अर्को पोखरा जसले 13औं दक्षिण एसियाली खेलकुदको पनि आंशिक आयोजना गर्ने अवसर पाएको थियो, त्यसैको जगमा हामीले भलै हामीलाई आकांक्षा के थियो, निकै सम्पन्न पूर्वाधार पछाडि नौ राष्ट्रिय खेलकुद गर्न पाए हुन्थ्यो, तर हामीलाई यो पनि थाहा थियो कि हामी अर्को कुरा पर्खिराख्यौँ भने 10औं खेल्नुपर्ने खेलाडीले 9औं खेल्यो, तर हामीले के सोच्नुपर्छ भने अझै पनि 9 समयमा नभइदिएको भए 11औं खेल्नुपर्ने खेलाडीले पनि 9का निमित्त कुरिराख्नुपर्ने स्थिति हुन्थ्यो। यो परिस्थितिलाई चिर्दै हामीले नौ राष्ट्रिय खेलकुद बेलैमा सम्पन्न गरेका छौँ। र अर्को पोखरा जसले अहिले हामीले यो पूर्वाधारको बीचमा थुप्रै नयाँ पूर्वाधारको आवश्यकताको महसुस मलाई पनि भएको छ र यो बन्ने कुरा र बनाउनका निमित्त मेरो आफ्नो तर्फबाट अग्रता दिने कुरामा, अग्रस्थान प्राथमिकता दिने कुरामा म यहाँहरूमाझ सार्वजनिक रूपले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर हामी सबैलाई थाहा छ कि यो पोखराको यो स्टेडियम ट्रेनिङ स्थल बनाउने वा प्रतियोगिता स्थल बनाउने, यसमा भने हामीले सार्वजनिक रूपले बहस गर्न जरुरत छ। यदि हामी यसलाई साँच्चीकै अन्तर्राष्ट्रिय स्तरको र राष्ट्रिय स्तरको प्रतियोगिताको स्थल बनाउँछौँ भने धेरै एकपछि अर्को थुप्रै खुद्रा खालका प्रतियोगिताका पूर्वाधारहरू बनायौँ भने त्यो अन्तर्राष्ट्रिय प्रतियोगिता यसले धान्न सक्दैन। तर यो अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारका लागि अरू थप सुविधाहरू सम्पन्न गर्नेतर्फ भने यसले सोच्ने र साँच्चीकै एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने स्थलको रूपमा यसलाई विकास गर्ने गरी सोच्नका निमित्त पनि म सम्पूर्ण राजनीतिक दलका नेताहरू, जो सभासदहरू पनि हुनुहुन्छ, पूर्व सभासदहरू पनि हुनुहुन्छ, निकै महत्त्वपूर्ण व्यक्तित्वहरू यो मञ्चमा हुनुहुन्छ, सबैलाई म अपिल गर्न चाहन्छु कि यो पोखरा एउटा ट्रेनिङ स्थल मात्र होइन कि यो साँच्चीकै टुर्नामेन्टको भेन्यूको रूपमा यसलाई लैजानका निमित्त दीर्घकालीन रूपले हामी सबैले सोच्नुपर्छ र त्यसतर्फका थप पूर्वाधार बनाउनतिर हामी सबै सामूहिक रूपले लागि परौँ। अर्को पोखराले दिएको तीनवटा परिचय छ, तीनवटा परिचय छ। एउटा आहारा र गोल्ड कप जसले फुटबलको क्षेत्रमा एउटा आफ्नै मानक बनाएको छ, टाइगर कप जसले भलिबलको क्षेत्रमा एउटा छुट्टै मानक बनाएको छ, अर्को यहाँ पोखरा म्याराथन हुन्छ, जो अन्तर्राष्ट्रिय स्तरका पनि खेलाडीहरू यहाँ सहभागिता हुने गर्दछ। यो तिनैवटा प्रतियोगितामा अहिले अन्तर्राष्ट्रिय टिमको सहभागिता भयो। आरआर कोल्ड कपले अस्ति भर्खर गर्यो, यो टाइगर कपले अहिले श्रीलङ्काको टिमलाई सहभागिता गरायो। यो तिनटै प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषदले प्राथमिकताका साथ मूल रूपले सम्बोधन गर्नेछ र सहयोग गर्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो विगतमा भएको टाइगर कपको राष्ट्रिय खेलकुद परिषदको सहयोगभन्दा धेरै गुणाले बढाएर सहयोग गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा पनि यो प्रतियोगिताको निरन्तरताको शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।